4-5 दिनको लागि। Guess where we are, guys? Guess. खतरा घाम लागिरहेछ साथीहरू। सो हेलो अनि गुड मर्निङ एभ्रिवान। म चाहिँ आज बिहान बिहानै भिडियो सुरु गर्दैछु, किनभने म चाहिँ मम्मीसँग जानु लागेको छु बौद्ध। सो अनि बौद्ध चाहिँ किन जाँदैछु भने त्यो एउटा थेरापी जस्तो निक्लेको क्या अहिले। खुट्टामा उनीहरूले यो पानी लगाइदिन्छ अनि एउटा मेसिन जस्तो हालिदिन्छ होइन, अनि त्यहाँबाट चाहिँ आफ्नो जस्ट शरीरको फोहोरहरू चाहिँ पुरै कालो भएर निक्लिन्छ क्या। अनि त्यो मेरो मम्मीको खुट्टा पोल्छ नि त, अनि खुट्टा पोल्नु पनि अलिक रिलिफ हुन्छ अरे। अनि धेरै गएको छ क्या, अनि धेरैको निको नि भए, अनि किन let's try न त भनेर अनि म र चाहिँ मम्मी जानु लागेको। यति धेरै भिड हुन्छ, सो हामी बिहान बिहान जानु लागेको होइन। सो ओके गाइज होइन, अनि अरू चाहिँ के भन्नु साथीहरू, मेरो अगाडिको भिडियो हेर्नुभएको छैन भने गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। अब कति कुरा मिलेको हुँदैन because I'm not a professional vlogger, like हुन्छ नि, म पहिलेदेखि भ्लगर भएर आएको होइन। सो मलाई भिडियो मनपर्छ, त्यसैले मैले भिडियो बनाएको भनेर भनेकै छु। सो त्यही हो गाइज, ल अब एकछिनमा भेटौँ है त। मम्मीलाई थेरापी गर्ने ठाउँ ल्याएको, बट क्लोज। मम्मी त गफ गरिरहेछ, तर बन्द नै छ आज त होइन, 4-5 दिनको लागि। यस्तो टेन्सन भयो बिहान बिहानै आएको त। अब 4-5 दिन नखोल्ने अरे, अनि यो सटर सार्ने अरे क्या, ठाउँ सानो भयो नि त, मान्छे प्याक आउँछ हो, त्यसैले रे। अब खोइ के गर्नु गर्नु, कहाँ जानु, घर जानु कि एउटा दिदीकोमा जाने भनेको मम्मी, त्यो दिदीले नि फोनै उठाउनु भएन। अनि मम्मी चाहिँ पछि उता उहाँहरूसँग पनि गफ गर्दै हुन्छ, उहाँहरूसँग सोध्दै हुन्छ क्या, लाइक तपाईँहरूले गर्नुभएको छ कस्तो भइरह भनेर होइन। टेन्सन भयो, let's see अब के हुन्छ साथीहरू होइन, थाहा छैन कहाँ जान्छौँ हामी, अब घर जान्छौँ कि दिदीकोमा जाने भनेको फोन उठाएन, फोन उठाउँदैन। सो ओके गाइज, त्यही हो, सी you. Mummy गफ गर्दै हुनुहुन्छ। ओ ओ ओ ओ ओ ओ अल्छी लाग्यो साथीहरू, के गर्नु। मम्मी से हाई हाई भन्नु न यहाँ, हाई भन्नु न।
के अरे? है किन?
Good morning everyone.
ल ल, अब के अरे भेटेन त्यो
बेलुका होला, उठाएन फोन छोरीले नि आमाले नि, उता जाऊँ न।
कहाँ अन्त?
ल साथीहरू, हामी चाहिँ अब हिँडेको।
सुन्दरी जल हेर्नु, सुन्दरी जल।
Okay bye, see you, bye, एकछिनमा भेटौँ। Guess where we are guys? Guess गर्नु त हामी कहाँ होला तपाईँहरू? क्यामेरा पछि। मम्मीले चाहिँ आज कहाँ लिएको अरे मम्मी हो? We are in Sundari Jal guys साथीहरू। ठिकै रहेछ। म त यहाँभन्दा नि उहाँ तल चाहिँ राम्रो लागेको, खोलाको पानी आइरहेछ, मन्दिर पनि रहेछ सानो चाहिँ, ऊ पानी। खतरा घाम लागिरहेको छ यहाँ चाहिँ, चिलिक्क बाटो बनाउँदो रहेछ माथि त। को को आउनुभएको छ सुन्दरी जल? I think सबैजना प्रायः त, मेरो त फर्स्ट टाइम हो, म आएकै छैन।
म बाबासँग आएको ले, म त गर्नु।
यत्रो चप्पल लगाएर म हिँड्दैछु साथीहरू। हेर्नु कत्रो कत्रो ढुङ्गाहरू है, कस्तो दामी देखेको हेर्नु। तर ठाउँ चाहिँ नि पिसफुल क्या, शान्त टाइपको रहेछ।
यो त होइन होला हौ, कता हो?
घाम लागेछ। यो पारी कहाँ पुग्छ बहिनी?
मेलम्ची खानेपानी।
ए त्यहाँबाट जाने हो?
हजुर।
ए त्यो बाटो। तपाईँहरूको त घर यहाँ
होइन, बस्ने हो, डेरा हो।
भाडामा?
डेरा हो हजुर।
कहाँ हो घर चाहिँ अनि?
पोखरा।
ए कहाँबाट आइपुग्यो त पोखराको मान्छे यहाँ?
माइत चाहिँ हो, माइत चाहिँ उता हो, मेरो घर चाहिँ ललितपुर।
ललितपुर कहाँ?
ललितपुर बान्ता जिल्ला।
ए यो फुल त राखे भइहाल्यो नि। अनि
राम्रो मनै पर्दैन यो फुल मलाई।
रातो फुल छैन?
त्यो रगती फुल भन्दा रहेछ नि।
ए त्यो रातो
राम्रो राम्रो फुल चाहिँ उता रोपेको छु।
राम्रो फुलेको भनेको चाहिँ कस्तो?
त्यो यत्रो यत्रो।
सयपत्री
ठुल्ठुलो फल्छ नि ऊ, त्यस्तो सानो सानो मन पर्दैन क्या।
हो? त्यस्तो त्यस्तो चाहिँ राखेको छ।
ठुल्ठुलो चाहिँ राखेको छु, सानो सानो चाहिँ यस्तोहरू चाहिँ रगती फुलहरू चाहिँ फालिदिएको।
यो पूजामा पनि चल्दैन भन्छ त, हो त?
हो, कुकुरहरूलाई मात्रै लाउँछ नि त।
ए यो चाहिँ भाडामा बसेको?
कुकुर मम्मीहरू बस्नुहुन्छ माइतको।
ए पोखरा चाहिँ कुन ठाउँ नि घर?
पोखरा कास्की जिल्ला।
ए
तपाईँहरू कहाँदेखि आउनुभयो?
ए हामी ऊ कोटेस के अरे इमाडोलबाट। हामी त यहाँ बौद्धमा काम थिएर आएको, आज काम भएन, बुधबार मात्रै हुने भयो।
ए
अनि यसो घुम्नु आएको क्या, त्यत्तिकै घर गएर पनि कामै छैन।
ए ए ए
अनि के
घुम्नु न, रमाइलो छ।
त्यो टिकटक बनाएर आइज।
कस्तो राम्रो रहेछ त्यो
भने कस्तो चित्तै नबुझेर कि मलाई नै आधा हुँदैन नि त।
पुल पुल पुल
अझ दुईचोटि तिनचोटि धम्कायो कि पहिलो सुरुमा धम्क्यो काट्ने जो जो अझै धम्केर गएर यो।
कस्तो राम्रो देखेको है। It's very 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 beautiful place guys. तपाईँहरू पनि आउँदा हुन्छ, राम्रो रहेछ ठाउँ चाहिँ। हेर्दा भन्दा आफै आएर घुम्यो भने चाहिँ बल्ल मात्रै थाहा हुँदो रहेछ। देख्नु पुल ढुङ्गा राम्रो रहेछ।
मलाई नि घरै खरेन है भन्नु
के पुल मम्मी त हेर्नु त अर्को
सुन्दरी जल यही हो है, यो दुईचोटि भयो अहिले आएको।
त्यही उभिनु न, फोटो खिच भन्दै हिँड्छ। लु भन्नु।
सुन्दरी जल मेरो छोरीसँग घुम्नु आएको, दर्शन गर्नु आएको सुन्दरी जल।
यही रहेछ। मैले चाहिँ ठुलो ठाउँ भनेको थिएँ, तर ठाउँ चाहिँ नि राम्रो रहेछ, पिसफुल टाइपको, त्यस्तो धेरै हल्ला पनि छैन हो, कस्तो रहेछ। ढुङ्गाहरू चाहिँ कस्तो ठुल्ठुलो नि। चाहिँ बाटो बनाउँदै रहेछ, यस्तो ओह्रालो छ, लुत्ता लगाएर।
सोमबार नि हवा यार खुसी भर्नु बाबा।
गाइस सिर्फ यहाँ साथीहरू राम्रो रहेछ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ हौ, बनाउँदै रहेछ त्यो पनि केही लेखेको छैन, तर बाटो हुँदै रहेछ। यत्रो अर्को जुत्ता लगाएर हिँड्नु परेछ। उकालो चढ्दैछु गाइस, मम्मी अगाडि।
होइन हौ, हामी त घुम्नु आएको यहीँसम्म।
यस्तो घाम लागेको छ नि, पुरै छोडिदिउँ।
माथि चाहिँ के छ र? यहीँबाट दर्शन भयो।
यता हो, हजुर
यो दुई खोलाको यो दुई डाँडाको अन्तरमा हुनुहुन्छ। यहाँदेखि उता चाहिँ कुन के बाटो? के बाटो? होइन, उता चाहिँ कुन गाउँ भन्छ? यो मङ्काल हो, सुन्दरीजल मङ्काल।
मम्मी गफ गर्दैछ। ओके गाइस, अब हामी चाहिँ यहाँसम्म आएको। उता चाहिँ के छ अरे, मन्दिर पनि छ अरे कि, तर अब जानु सकिँदैन। अब यस्तै हिल लगाएर आएको थिएँ, बाटोको अवस्था ऊ त्यस्तो छ, अनि म जानु सक्दिनँ। सो अब बेटर लक नेक्स्ट टाइम, अब अरू कुनै दिन चाहिँ जुरेछ भने आउँला भनेर सोचेको छु होइन। ल त्यही हो साथीहरू, अब चाहिँ यस्तो हल्का फोटोसोटो खिच्नु पर्ने हुन्छ। सो त्यतिन्जेलको लागि चाहिँ बाई, सी यू एकछिनमा है। ल त। सो फ्रेन्ड्स, म चाहिँ अब मम्मीसँग घर फर्किनु लागेको, माथिल्लो बाटो जाने भनेको थियो, फेरि अनि राम्रो छैन भन्नुभयो, अनि फेरि हामी चाहिँ तल्लो बाटो जानु लाग्यो, जुन बाटो आएको थियो त्यही। अनि मम्मी चाहिँ तल्लो जानुभयो क्या। अनि तेल पनि अब छ कि छैन, अब स्टार्ट गरेर थाहा हुन्छ, एक लाइन मात्रै देखाइरहेछ, अहिलेसम्म 3 लाइन थियो। सो ओके गाइज, अब I think यहाँबाट हामी डाइरेक्ट घर जान्छौँ कि कहाँ जान्छौँ you don't know, but जहाँ गए पनि अवश्य तपाईँहरूलाई देखाउँछु भन्ने छु। सो अहिलेको लागि चाहिँ बाई बाई, फिलहालको लागि त सी you, by, एकछिनमा भेटौँ। फाइनली हामी घर आइसक्यौँ, आएर लुगासुगा फेरेर अब चाहिँ हामी खाना खानु लागेको। मम्मी खाना पस्किँदैछ, अनि दही यहाँ हेर्नु न कत्रो साइज, अनि यो बाबाको हो गुन्द्रुकको अचार, दाल अनि भात। सो अब चाहिँ हामी खाना खानु लागेको।
बनाउन लागि पर्ने गृहमन्त्री लेखकको भनाई। भिजे भिसा प्रकरणमा गृहले भन्यो कुनै संलग्नता छैन, छानबिनमा सघाउँछौँ।
मेरो घाम चाहिँ यति मात्रै छ है, थोरै। This is my dal, देखिँदैन
गृहमन्त्रीलाई माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीको आग्रह, मानव तस्करी प्रकरणमा राजीनामा दिनुहोस्।
दाल,
रासोपाले पनि माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। रासोपाको चिन्ता अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस्।
अचार
देश फेरि माओवादीमय बन्दैछ, नयाँ क्रान्तिको आवश्यकता छ।
हो,
हामीले संविधान निर्माणकै बेलामा भनेका थियौँ, यसले देशलाई स्थिरता दिँदैन।
गुन्द्रुकको अचार
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई।
एन्ड दही।
माओवादीबारे काङ्ग्रेस नेता कृष्ण सिटौलाको टिप्पणी, जनताको अधिकारका लागि भन्दै गोली प्रहार गर्नु कायरता थियो। कम्युनिस्टहरू नसुध्रे 2084 सालको चुनावमा जनताले बढार्ने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। देशमा केही भएन भनेर भ्रम सर्ने कुरा फेसन जस्तो भएको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। प्राप्त अधिकारलाई सुरक्षित र संस्थागत गर्न जरुरी रहेकोमा उप प्रधानमन्त्री सिंहको जोड।
आछु।
काङ्ग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई।
हेलो गाइज,
नेताहरूले गरेको योगदान जनता सामु लैजानु पर्नेमा देउवाको जोड। देउवाबारे काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई, रिस गरेर हुन्छ, 5 पटक प्रधानमन्त्री बन्नुभयो, अझै बन्न सक्नुहुन्छ। आन्दोलनमा साथ खोज्दै उपत्यकावासीको घर दैलोमा राजावादी नेताहरू, नारायण हिटीको मन्दिरमा पूर्व राजा ज्ञानेन्द्र शाहको पूजा अर्चना। देश बिग्रिन नदिन जेठ 15 को आन्दोलनमा सबैले सहभागी हुनुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। जसपा नेपालले भन्यो लोकतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्र हुनै सक्दैन। जनताले नै नेतालाई भ्रष्टाचारका लागि अवसर दिएको राष्ट्रिय जनमान श्रेष्ठ समूहद्वारा केन्द्रीय समिति पुनर्गठन। राम्रो लेखक हुँदा राम्रो पाठक पनि हुनुपर्ने। अध्यक्षमा हालकै अध्यक्ष क्षितिज थेबेलाई दोहोर्याउनु पर्ने पक्षमा ओली र विद्या भण्डारी।
मम्मी खाँदै हुनुहुन्छ।
युवा संघको महाधिवेशन स्थलमा नाराबाजी। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई, पानीको देश नेपालमा पिउने पानीकै हाहाकार छ। पर्यटन प्रवर्धनका लागि प्राकृतिक र धार्मिक सम्पदाको प्रभावकारी रूपमा उपयोग गर्न जरुरी रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। पोखरामा जारी कोटीहोम विराट ज्ञान महायज्ञमा आएर कथा श्रवण गर्न भक्तजनहरूलाई देवी प्रतिभाको आग्रह। आन्दोलनमा जब गुन्जियो रगत सबको रातै हो, सेतो हुने कुन छ। डोल्पामा यार्सा गुम्बा संकलनमा गएका समूहबीच झडप, 2 राउन्ड हवाई फायर। सुनसरीको बरहा क्षेत्रमा गोली चल्यो, एकजना घाइते। बिहेमा कुटाकुट हुँदा 5 जना घाइते, हतार हतार अन्माइयो बेहुली।
टेस्ट गाइज,
कोटेश्वरबाट करिब 29 लाख नगद र सुनचाँदीसहित भारतीय युवक पक्राउ। धनकुटामा गाँजा बोकेको सवारी साधनसहित एकजना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा भारत तालिबानसँग नजिकिएपछि चीनले ल्यायो तालिबान र पाकिस्तानलाई एउटै टेबलमा। रुस र युक्रेनबीच आक्रमण जारी, विस्फोटपछि धेरै स्थानमा आग लागि। इजरायलीहरूले वेस्ट ब्याङ्कको एक गाउँमा घर र कारहरू जलाए। लेबनानमा इजरायली ड्रोन आक्रमणमा हिजबुल्लाह लडाकुको मृत्यु। खेल खबरमा एसियन एथलेटिक्स च्याम्पियनसिपमा 5 नेपाली खेलाडी सहभागी हुने। सुशील, निशा र किरणले जिते वान रन अन्तर्राष्ट्रिय।
खतरा घाम लागिरहेछ साथीहरू।
खाना दिएँ, हाम्रो ह्याप्पीलाई खाना दिएँ, खाँदैछ यसले पनि। अनि खानासाना खाएर पप्पीलाई हाम्रो सरी मेरो पप्पीलाई खाना दिएर चाहिँ अब म चाहिँ एकछिन रेस्ट गर्छु, किनकि बिहानदेखि कुदाएको नि त स्कुटर, पुरा जिउ दुखिरहेको छ हो। सो म त तल झर्छु होइन। ल आजलाई चाहिँ यति नै है साथीहरू, फेरि भेट्नुपर्छ अब अर्को भिडियोमा। सो यति भन्दै आज चाहिँ म मेरो भिडियो यहीँ समाप्त गर्छु। प्लिज मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। So bye bye, love you all, see you in next video.